इरान र इजरायल बीचको लडाईँ दोस्रो हप्तामा प्रवेश गरेको छ र यो संघर्ष झनै भयावह बन्दै गएको छ। इजरायलले इरानको आणविक हतियार विकास कार्यक्रमको मुटु मानिने Organisation of Defensive Innovation and Research SPND को मुख्यालयमाथि नै हमला गरेको छ। इजरायली सेनाले आफ्नो अपरेसनमा 600 भन्दा बढी लडाकु विमान प्रयोग गरेको छ, जसले मध्यपूर्वमा तनावको आगोलाई थप दन्काएको छ। यो संघर्षको सुरुवात जुन 13 मा भयो, जब इजरायली रक्षा बल आईडीएफले इरानभित्रका परमाणु र सैन्य अखडाहरूमा हमला सुरु गर्यो। आईडीएफले आफ्नो अपरेसनको भिडियो जारी गर्दै बताएको छ कि उसको हमलामा एसपीएनडी को मुख्यालय र मिसाइलका पाटपूर्जाहरू उत्पादन गर्ने स्थलहरूलाई निशाना बनाइएको थियो। यो अपरेसनमा इजरायलले रातको अँध्यारोमा 60 भन्दा बढी लडाकु जेट विमान प्रयोग गरी इरानका दर्जनौं रणनीतिक सैन्य स्थानहरूलाई निशाना बनाएको थियो। यसै क्रममा एसपीएनडी को मुख्यालयमा पनि बमबारी गरिएको आईडीएफले बताएको छ। टीओआई को रिपोर्ट अनुसार इजरायलले तेहरान वरपरका मिसाइल निर्माण सुविधाहरूलाई निशाना बनाएको थियो, जसको उद्देश्य मिसाइल र रकेट इन्जिन निर्माणमा प्रयोग हुने कच्चा पदार्थ उत्पादन गर्ने साइटहरूलाई ध्वस्त पार्नु थियो। एसपीएनडी मुख्यालयमाथिको इजरायली हमला इरानका लागि ठूलो झट्का हो। यो संस्था इरानको सैन्य क्षमता बढाउनका लागि आधुनिक प्रविधि र हतियारहरूको अनुसन्धान र विकास गर्ने केन्द्रको रूपमा काम गर्दछ। यसको स्थापना सन् 2011 मा फखरी जादेहले गरेका थिए, जसलाई इरानको परमाणु हतियार कार्यक्रमको वास्तुकार मानिन्छ। आईडीएफले इरानको परमाणु हतियार कार्यक्रमका लागि आवश्यक पाटपूर्जाहरूको उत्पादनमा संलग्न एक सुविधामाथि हमला गरेको पनि पुष्टि गरेको छ। युरोपेली विदेश मन्त्रीहरूले शुक्रबार जेनेभामा इरानी अधिकारीहरूसँग भेटवार्ता गर्दैछन्, जसको मुख्य उद्देश्य तेहरानलाई तनाव कम गर्न र आफ्नो आणविक गतिविधिहरू फिर्ता लिनका लागि दबाब दिनु हो। यो बैठक यस्तो समयमा हुन लागेको हो जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि हमला गर्ने वा नगर्ने भन्ने निर्णय 2 हप्ताभित्र लिने बताएका छन्। व्हाइट हाउसका अनुसार राष्ट्रपतिले मंगलबार राति आफ्ना वरिष्ठ सहयोगीहरूलाई इरानमाथि आक्रमण गर्ने योजनालाई अनुमोदन गरेको, तर तेहरानले आफ्नो आणविक कार्यक्रम त्याग्छ कि भनेर पर्खिरहेको बताएका थिए। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बिहिबार आफ्ना बेलायती समकक्षीसँग भेट गरी यस द्वन्द्वबारे छलफल गरेका छन्। दुवैले इरानले कहिल्यै पनि आणविक हतियार विकास वा प्राप्त गर्न सक्दैन भन्ने कुरामा सहमति जनाएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। यसैबीच द्वन्द्व दोस्रो हप्तामा प्रवेश गर्दा इजरायल र इरानले एकअर्कालाई निशाना बनाइरहेका छन्। इजरायलले रातभर इरानका मिसाइल निर्माण स्थलहरूमा हमला गरेको बताएको छ। अमेरिकाले यस क्षेत्रमा आफ्नो सैन्य शक्ति बढाइरहेको छ। तेस्रो अमेरिकी नौसेनाको विध्वंसक पूर्वी भूमध्य सागरमा प्रवेश गरेको छ र दोस्रो अमेरिकी विमानवाहक जहाज अरब सागरतर्फ अघि बढिरहेको छ। पेन्टागनले यी कदमहरू रक्षात्मक भएको बताएको वाल स्ट्रिट जर्नलले उल्लेख गरेको छ। उता इरानका विदेश मन्त्रीले इजरायली हमलाहरू नरोकिएसम्म अमेरिकासँग आणविक वार्ताका लागि नबस्ने बताएका छन् भने क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यदि इजरायलले अमेरिकी सहयोगमा इरानका सर्वोच्च नेताको हत्या गरेमा रुसले धेरै नकारात्मक प्रतिक्रिया दिने बताएका छन्। उनले इरानमा शासन परिवर्तन अकल्पनीय भएको बताएका छन्। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानले गरेको एक अस्पताल हमलालाई आतंकवादी तानाशाहहरूको काम भन्दै इजरायल इरानको आणविक कार्यक्रम र ब्यालिस्टिक मिसाइलहरूलाई समाप्त गर्न क्रमशः अघि बढिरहेको बताएका छन्। इरान र इजरायलबीच बढ्दो संघर्षले विश्वको चिन्ता बढाएको छ। यसैलाई मध्यनजर गर्दै युरोपेली अधिकारीहरूले तेहरानलाई परमाणु कार्यक्रम सम्बन्धी वार्तामा फर्काउन कूटनीतिक हस्तक्षेप गर्ने प्रयास गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस युद्धमा अमेरिकी संलग्नता बारेको निर्णय 2 हप्ताभित्र गरिने बताएका छन्। यो बढ्दो तनावले विश्वलाई एक अनिश्चित र खतरनाक भविष्यतर्फ धकेलिरहेको छ।